मेरो जन्मदिन।
हुन्
यहाँ यादव भाइ र उत्तम भाइ खै त?
खिच्ने फुटेज जान्छ।
Happy birthday to you. Happy birthday to you. उहाँले मलाई यसपालि चाहिँ स्कुटी उपहार ल्याइदिनु भएको छ।
वाह, घरमा छ अहिले।
घरमा छ, घरमा राखेर स्कुटी रेड कलरको स्कुटी ल्याइदिनु भएको छ।
कुराहरू जान्ने चाहना छ।
हामी त अब हाम्रो अब बच्चा भइहाल्छ भनेर हामीले त किङ साइजकै बेड किनेको थियौँ, त्यही भएर सँगै हुन्छ, हाम्रो त्यस्तो छैन।
चौबिसै घन्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
ओके, बबिता बानिया जेरी, शङ्कर छेत्री, लास्टमा जेरी जोड्दा के हुन्छ? स्वागत छ तपाईँहरू दुवैजनालाई आज जन्मदिनको अवसर पारेर हजुरलाई स्पेसली।
धन्यवाद।
धन्यवाद सम्पूर्ण मिडियालाई होइन, आज जन्मदिनको विशेष अवसरमा तपाईँहरूले सम्झी हाम्रो जुम्की रोदी गरेर आइदिनु भयो, यसको लागि।
सर्वप्रथम त जेरी भन्ने बित्तिकै गुलियो, निकै मिठो होइन, विशेष गरी अत्याधिक रुचाइदिने एउटा परिकार हो होइन, मिठाई होइन।
हजुर।
त्यहीमा तपाईँले पनि मन पराइदिनु भएको छ होइन, अत्यधिक साथ दिइरहनु भएको छ, खाइरहनु भएको छ।
अब जेरी भनेको एकछिन खाँदाखेरि अलिकति अपच भए जस्तो भए पनि एकछिनपछि फेरि खान मन लाग्ने चिज हो नि त, त्यही भएर त्यो मन परिरहेको छ भनौँ न।
ओके, तपाईँहरूलाई चाहिँ अब म ट्रेन्डिङ जोडी भन्छु कि युट्युबले एकदम रुचाइएको टिम अथवा जोडी होइन। अब अहिले चाहिँ कपाल केही कारणले काट्नु भएको मिडियामा आइसकेको छ, तर पनि राम्रो देखिनु भएको छ।
अब धन्यवाद छ। अब यो रहरले भन्दा नि बाध्यताले काटेको हो, तैपनि हाम्रो दर्शकहरूले चाहिँ मेरो बाध्यतालाई स्वीकारेर यो गेटअपमा पनि यो हेयर स्टाइलमा पनि स्वाकै छ, ठिकै छ भन्नुभएको छ। यहाँहरूले मन पराइदिनु भन्नु पनि हाम्रो सफलता हो। तपाईँले पनि राम्रो भनिदिनु भयो, धन्यवाद।
किनकि गीत सङ्गीत क्षेत्रमा त्यत्तिकै जमेको जोडी, त्यही माथि अत्यधिक रुचाइदिनु भएको जोडी, त्यही माथि जे गर्दा पनि राम्रो देखिने क्या, त्यो नजर राम्रो भइसक्यो क्या तपाईँहरूलाई हेर्ने आँखा।
दर्शकहरूले हेर्ने नजर राम्रो हो हामीभन्दा पनि, म दर्शकहरूलाई नै जान्छु यसो विषय।
श्रीमतीज्यूलाई चाहिँ के दिनुभयो आज? कि मौखिक मात्रै हो कि हजुरलाई चाहिँ अहिले पैसा छैन अब होइन, फेन्टा खाने मान्छे होइन?
ए उहाँलाई भन्दा नि, उहाँले दिया भन्दा नि मैले भन्छु, उहाँले मलाई यसपालि चाहिँ स्कुटी उपहार ल्याइदिनु भएको छ।
मैले त अब भनिसकेँ
वाह, घरमा छ अहिले।
अनि घरमा छ, घरमा राखेर स्कुटी रेड कलरको स्कुटी ल्याइदिनु भएको छ। अब मैले अलि पहिला सोख थियो, बिचमा चढ्दिनँ भनेको, अब त बच्चा पनि अब 2-3 महिनाको भइसकेको छ, अब चढेर हिँड्नुपर्छ, कार्यक्रमहरू हुन्छन् भनेर। अनि गिफ्ट चाहिँ अब उहाँको के दियो भन्ने कुरा हुन्छ नि त, के दियौ तिमीले भन्दा नि तिमीले के पायौ भन्ने हुन्छ।
वाह,
मैले चाहिँ रेड स्कुटी पाएको छु यसपालि चाहिँ।
तपाईँ एकदमै छुपा रुस्तम हुनुहुँदो रहेछ, किन भन्नुहोस्?
भन्नाले किन
किनकि यो दसैँमा आलु खाएर चाहिँ दसैँ मनाउने भन्ने होइन, अनि फेन्टा खाने भन्ने, अहिले पैसाको कम छ भन्ने, अब गाह्रो छ भन्ने, हुन त ऋण रान धन गरेर किन्नु भएको होला अब श्रीमती खुसी पार्नको लागि, तर आलु खाने मान्छे एकैचोटि चाहिँ स्कुटी
हजुर हजुर।
स्कुटी
चाहिँ श्रीमतीजीलाई दिनुभएछ।
यस्तो अब दसैँमा त्यो भन्नाले मेरो मात्रै प्रसङ्ग कुरा होइन, त्यो गीतमा समेटेको हामीले आम मानिसमा के कस्तो अवस्था छ भनेर त्यो गीतको प्रसङ्ग चाहिँ त्यसरी अगाडि गएको हो होइन। अब जन्मदिनमा त्यही हो, गिफ्ट त दिनु परिहाल्यो, किनकि होइन के दिने भन्दाखेरि अब अहिले आवश्यक के छ भन्दाखेरि अब उसलाई दिए पनि काम त मलाई पनि लाग्छ नि त।
बाटो
अनि कस्तो भने अनि हामी चाहिँ अब उहाँको जन्मदिनमा गिफ्ट दिँदा पनि हाम्रोमा पनि त्यो सजाएर राख्ने वाहियात चिजहरूभन्दा प्रयोगमा आउने चिजहरू चाहिँ दिनुपर्छ भन्ने एउटा मान्यता छ। त्यही भएर
दिने मान्छे कस्तो बाटो क्या, चढ्ने उहाँले कम होइन, उहाँले
मैले कम चढ्छु, उहाँलाई पनि
आफूलाई पनि काम लाग्छ हो।
बाटो क्या आफैलाई दिए जस्तो होइन।
त्यही हो। हजुर
ओके, जस्तै अब छोरी पनि सँगै यहाँ नै हुनुहुन्छ, तर अहिले चाहिँ हुनुहुन्न, तर अहिले माहौल पनि छैन त्यति बोकेर हिँड्नलाई होइन।
हजुर।
हजुर।
शङ्करजी, जस्तै छोरीको नाम चाहिँ एकचोटि भनिदिनुहोस् न, कति एउटा सुन्न मलाई अडियन्सलाई कति थाहा नहुन सक्छ नि।
हाम्रो छोरीको नाम भिक्टोरी।
भिक्टोरी,
भिक्टोरीको अर्थ हुन्छ विजय, जित।
ओहो, कौन आदमीले राखे यो?
मैंने रखा था भन्ने।
छोरीको नाममा पनि दुईटा छ होइन, उहाँले चाहिँ भिक्टोरी राख्नु भएको छ, मैले चाहिँ अर्को नाम राखेको छु। तर अब जन्मदर्तामा जुन नाम आउँछ छापेर त्यही हुन्छ। अब उहाँले चाहिँ भिक्टोरी भनेर बोलाउनुहुन्छ, अनि मैले चाहिँ जिन्दगी जिउने आधार भएको भएर आधार भन्ने एउटा एक्स्ट्रा नाम राखेको छु। अब जन्मदर्ता हुनु बाँकी छ।
लक्ष्मीको आगमन भएको छ, पक्कै पनि सफल दाम्पत्य जीवनमा अझै एउटा सुगन्ध थप्ने काम हुन्छ पनि होइन, सुनमा सुगन्ध हुन्छ।
हजुर हजुर।
तर झट्ट हेर्दा तपाईँलाई चाहिँ बाबा जस्तो कि म जस्तो, I mean mummy जस्तो लाग्छ तपाईँको छोरीको अनुहार झट्ट हेर्दा चाहिँ?
झट्टै मैले मात्रै होइन, सबैले हेर्दाखेरि उसको 98 होइन 98% बाबासँग मिल्छ उसको फिचर चाहिँ।
मम्मी जस्तै भन्नुभएको छ अरूले पनि
अरूले पनि र मलाई पनि अब छोरी चाहिँ बाबा जस्तै लाग्छ, 98% बाबा जस्तै छ।
लाग्छ।
मलाई चाहिँ केही कुरा म जस्तो, केही कुरा ऊ जस्तो लाग्छ म चाहिँ।
मलाई चाहिँ धेरै जस्तो बाबा जस्तो लाग्छ।
ओके, दसैँको प्लान के छ आज? बर्थडे जन्मदिन पनि भयो होइन, के छ त्यसो?
दसैँको प्लान त त्यही हो, आलु खाने हो होइन। गीत आइसकेको छ, नहेरेकोले हेर्नु होला, युट्युबमा छँदैछ होइन।
अनि अब धेरै तडक भडक गर्ने होइन भन्ने कुरा हो। र अर्को कुरा चाहिँ अब अलिकति स्वास्थ्यको स्थिति नै यति बेला अलिकति गडबड भइरहेको अवस्था छ। अब बजार के भन्छ हाम्रो व्यवसाय पनि अब अहिलेलाई हामीले 9 बजीसम्म सञ्चालन गरिरहेका छौँ होइन, यसलाई कन्टिन्यू गर्ने र यस्तै हो, यतातिर दसैँ मनाउने भन्ने सोचेका छौँ।
ओके, पहिलाको अन्तर्वार्ता मैले शङ्करजीलाई सोधिसकेको छु होइन, समको भन्दा ब्याजको धेरै माया हुन्छ अरे। हामीले पैसाको लेनदेनमा पनि ब्याजको मायाले दिने हो, तर सम डुबे थाहा हुँदैन होइन।
हजुर।
सो त्यस्तै बच्चा बच्ची भइसकेपछि चाहिँ अब श्रीमानको अलिकति कम ख्याल आउँदो रहेछ, याद आउँदो रहेछ, माया कम लाग्दो रहेछ भन्ने, बच्चाको मात्रै ध्यान जाँदो रहेछ भन्ने एउटा उखान जस्तो अथवा चलेको शब्दहरू छ, कतिको हुँदो रहेछ त्यो?
अब त्यो त हजुर, त्यो त अब गीतै छ, जिन्दगीको चौतारीमा ममताको छाया आफ्नो भन्दा पनि धेरै सन्तानको माया।
अत्याधिक माया त सन्तानको लागिहाल्छ नि।
सन्तानको माया धेरै हुने भनेर श्रीमानको श्रीमतीको माया नहुने भन्ने होइन, किनभने सन्तानको माया एक खालको माया हो होइन, स्नेह मिसाउनु पर्ने माया हो, ममता मिसाउनु पर्ने, केयरिङ धेरै मिसाउनु पर्ने माया हो सन्तानको माया। श्रीमानको माया पनि छ, त्यस्तो अब श्रीमानको यादै नआउने खालको चाहिँ छैन, तर अब अलि बढी चाहिँ छोरीलाई माया गर्नुपर्छ होला जस्तो लाग्छ। अब छोरीको पनि हुनुपर्ने माया छ, श्रीमानको पनि माया घटेको छैन, त्यही हो।
श्रीमान त एकदमै ह्यान्डसम पाउनु भएको छ, गीत सङ्गीतको कुरै नगरेर गीत सङ्गीतमा नै एकदम दौडिरहेको एकदम भाग्यमानी एउटा जेरी होइन, कतिको ह्यान्डसम लाग्छ तपाईँलाई?
अब संसारमा सबैलाई छोडेर अब पछि लाग्ने पनि थियो होला, मन पराउने पनि थियो होला होइन, हजारौँ लाखौँ करोडौँ अनि अरबौँबाट चुनेको मान्छे मन नपर्ने भन्ने कुरो हुँदैन।
त्यो होला हुँदैन।
अब मलाई त मेरो श्रीमान जति ह्यान्डसम अरू लाग्दै लाग्दैन।
अरबौँ त न 3 करोड नेपाली जनता छ, अरू संसारमा त्यस्तो छान्नु भएको।
होइन होइन, संसारभरिबाटै सेलेक्ट गरेको हो नि त। अनि त्यो त अनि
विदेशी पनि त हुन सक्थ्यो नि त बिहे त, चाहेको भए जसको पनि होइन।
एउटा छाने चाहिँ भएपछि एज अ होल वर्ल्डको पर्छ नि त।
अहिले तपाईँ पनि सुत्केरी खाएर एकदम राम्री हुनुभएको छ, अझ दिनघरिघरि राम्री हुँदै आउनु भएको छ।
अब मर्ने बेलामा विश्व सुन्दरी हुन्छु जस्तो लाग्छ, मिस युनिभर्सहरू हुन्छु जस्तो लागिरह। तपाईँले त्यसो भन्दाखेरि अब मिस नेपालमा जाम कि जाम कि जस्तो पनि भइरह। अब मिस नेपालले त लिँदैन होला, मिस मदरहरू अथवा मदर नेपालहरू भयो भने चाहिँ जान्छु होला।
आज जन्मदिनमा स्पेसल दाईलाई बोलाउनु भएन
दाइ भन्नाले ए रमेश प्रसाई, रमेश
रमेश प्रसाई दाई?
भाइ होला।
प्रसाई चाहिँ भाइ हो मेरो, मलाई उहाँले दिदी भन्नुहुन्छ, मैले भाइ भन्छ।
भाइ,
उहाँ मभन्दा एजले पनि जुनियर होइन, अनि साङ्गीतिक रूपमा जुनियर, तर उहाँको बौद्धिकता एकदम राम्रो छ। आज बोलाउन त मैले कसैलाई पनि बोलाएन होइन, किनभने आज हाम्रो
हामी पनि बिना खबर यो चेकिङ गरौँ न भन्ने टाइपको।
जन्मदिन मनाउने भन्ने योजना थिएन। अनि दिउँसो त्यहाँ गुरुआमा फिल्म्समा एउटा भिडियो एडिट गर्न जाँदाखेरि उहाँहरूले सरप्राइजको रूपमा केक काटिदिनु भयो। अनि त्यसपछि अब केही मिडियाले देखाउनु भयो, कति मिडियाहरूले हामी बुढाबुढीको सँगै इन्टरभ्यू पनि लिनुभएको छैन यो बिचको ग्यापले गर्दाखेरि भनेर। अनि अब यहाँ हाम्रो बहिनीहरू भाइहरू तपाईँहरूले नै केक किनिसके खेर जाने भयो भनिसक्नु भएपछि अब 10-15 मिनट मिडिया साथीहरूसँग भेट्दाखेरि हाम्रो पनि अपडेट हुन्छ भनेर जस्ट तपाईँहरूलाई मात्रै हो हामीले इन्भाइट गरेको, हजुरहरू मात्रै आउनु भएको हो। त्यस्तो तामझामसित केक मात्रै काटेको हो, पोहोर परारको जस्तो गरेर मनाएको छैन त्यो भएर।
इन्द्रेणीमा धेरै चर्चा तपाईँको, त्यही माने पछिल्लो समय रमेश प्रसाईसँग गाएपछि झन् एकदमै सुनमा सुगन्ध भयो क्या, कतिको खुसी हुने त्यो नाम आउँदा रमेशजीसँग जोडिँदा?
एकदमै खुसी लाग्छ, किनभने अब अरूसँग गाउनु र रमेश भाइसँग गाउनुमा फरक छ। उहाँ लोकदोहोरी क्षेत्रको होइन, तैपनि उहाँले गाएको लोकदोहोरी एकदम एउटा पोख्त दोहोरी गायकले जस्तो गाउनुभएको छ। त्यसपछि राष्ट्रियताको विषयमा एकदमै धेरै अध्ययन गरेको बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ र विषयवस्तु आफूले चुज गरेको विषयवस्तुलाई निर्वाह गरेर गीत गाउन सक्ने खुबी रहेछ उहाँमा। र उहाँलाई पनि मैले एकदमै सेल्युट गरेको थिएँ त्यही दिन। अनि म चाहिँ एकदम खुसी लाग्यो, फरक क्षमता भएको व्यक्तिसँग पनि दोहोरी गाउने अवसर पाएको छु, म त एकदम खुसी नै छु।
ओके शङ्करजी, जस्तै तपाईँ एकदम इमान्दारिता कलाकार भित्रमा पर्नुहुन्छ, मध्यमा पर्नुहुन्छ, नबिराउनु नडराउनु, आफ्नो बाटो हिँड्नुहुन्छ, कसैलाई काँडाले कोतार्ने काम गर्नुहुन्न, तर एकदमै स्वच्छ कलाकार एकदम कडा हुन्छ भन्छन् होइन, स्वच्छ मान्छे।
हजुर।
तर त फेसबुकमा भित्ताहरूमा एकदम कडा पोखी प्रहार पनि गर्नुहुन्छ क्या, ठ्याक्क नाम तोक्नुहुन्न तर एकदम होइन स्वतन्त्रको लागि बोल्नुहुन्छ कि सत्यको लागि बोल्नुहुन्छ कि तपाईँ नडराइकन?
पक्कै पनि एउटा मानव भइसकेपछि जहिले पनि सत्यको वकालत गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले देखे बुझेका वरिपरि के भइरहेछ त्यो कुरामा मलाई सही लागेको कुरा मैले लेख्ने गर्छु।
ओके, जस्तै एउटा नराम्रो म्यासेज चाहिँ नजाओस् होइन, एउटा सोध्न मन लाग्यो, परिवारभित्रको कहानी हो। जस्तै बच्चा भइसकेपछि श्रीमान श्रीमती एउटै मतलब रुममा त भइहाल्छ, बेडमा चाहिँ अहिलेसम्म किन हुँदैन होला, किन बच्चा छेपिने, बच्चा सानो हुन्छ होइन, के लाग्छ यो हुन्छ?
त्यो अब तपाईँको के भयो थाहा छैन होइन, अरूको के हुन्छ नितान्तै व्यक्तिगत कुराहरू हुन् होइन।
एक व्यक्तिको कुरा हो, तर एउटा हुन्छ नि तपाईँलाई मन पर्ने अडियन्सको एकदम भित्री कुराहरू जान्न चाहनु।
हामी त अब हाम्रो अब बच्चा भइहाल्छ भनेर हामीले त किङ साइजकै बेड किनेको थियौँ, त्यही भएर सँगै हुन्छ, हाम्रो त्यस्तो छैन।
ओहो, ठुलै किन्नु भएको छ होइन?
हजुर हजुर।
अब बिचमा बजाएर सुतायो भने च्यापिने त हो नि, अब साइडमा सुतायो भने त च्यापिँदैन।
साइडमा च्यापिँदैन।
ओके, यति बेला अब एकदमै लामो कुरा गर्ने माहौल पनि छैन, एक दुई टुक्रा भाबी जानला अथवा बहिनी जानला, ज्वाइँजीले चाहिँ शुभकामना, माया प्रेमको कुराहरू एक दुईवटा दोहोरी भाकामा दिनु पऱ्यो हजुरले पनि के छ यसो, किनकि अडियन्सले त अपेक्षा गर्नुहुन्छ नि तपाईँहरू एउटा दोहोरी लाइफ, दोहोरीको एउटा राजा र रानी भन्ने एउटा चाहना छ, कुरा छ। स्टेजमा उक्लिसकेपछि हरेक प्रायः कार्यक्रम तपाईँहरू दुवैजना हुन्छ, त्यहाँ तपाईँहरू दुवैजना भएको ठाउँमा त्यो धुलै उडाउने बाह्रै भाँच्ने कार्यक्रम हामीले धेरै देखेका छौँ, त्यो अडियन्सको माया हो होइन। त्यही कारणले अपेक्षा गर्नुहुन्छ उहाँले एक दुई टुक्रा दोहोरी के लाग्छ? बिस्तारै, माहौल त छैन, बिस्तारै कुनै भाकामा होइन, तपाईँ सोच्दै गर्ला जुन भाकामा तपाईँलाई सजिलो अथवा गाइरहनुहुन्छ होइन, त्यो बेला चाहिँ हामीले जेरीजीलाई चाहिँ एक दुईवटा कुराहरू सोध्छौँ होइन। ओके, जस्तै मेकअप गर्नुभयो आजभोलि अलिक
आजभोलि अलिक होइन, अलिक कम
आजभोलि अलि
नक्कली टाइपको, नक्कली हुन्छ नि, श्रृङ्गारपट्टि ध्यान।
गरेको त्यस्तो होइन। अब म चाहिँ अब मान्छे राम्रो भएर हल्का मेकअप गर्दा नि त्यस्तो हेभी मेकअप गरे जस्तो देखियो होला। त्यो ब्रान्डेड सामानहरू युज गर्छु त्यही भएर।
होइन, मान्छे त खासाकै राम्री हुनुहुन्छ, न त यति राम्रो केटाले होइन प्रपोज गर, डेटिङ जा होइन, अहिले आएर विवाह भइसकेपछि अब दर्शक अथवा तपाईँलाई मन नपराउने मान्छेहरूले पनि 6 महिनामा बच्चा टाइपको कुराहरू निस्क्यो होइन,
हजुर।
हो।
त्यहाँ पनि धेरै न्युजहरू निस्किए होइन। त्यो त अब उहाँहरूले तपाईँको पीडाहरू थाहा छैन, केही कारणवशले चाहिँ 7 महिनामै 6 महिना बच्चा झिक्नुपर्ने कारणले झिकेको हो होइन, त्यो त 9 महिना पुरा हुन पाएन, तर पाउनु भएन भान्जीले, तर पनि त्यो कारणले झिक्यो।
पाएन। हजुर हजुर।
तर बाहिर चाहिँ न्युज आउँदा 6 महिनै बच्चा कसरी जन्मियो, बे गरेको सिन्दुर हालेको 6 महिना भन्ने कुराहरू निक्लियो होइन।
हजुर।
त्यो अलिकति तपाईँबाट अहिलेसम्म त्यो त्यति आएको छैन जस्तो लाग्छ।
मैले भनिसकेको छु, नमस्ते अनलाइनमा चाहिँ नभने हो यो कुरा, अरू मिडियाहरूमा कतिमा दोहोरिन्छ पनि र प्रश्न पारिसकेको छु।
नभने धेरैजना
6 महिनामा बच्चा मान्छेको जन्मिँदैन, हाम्रो पनि 6 महिनामा जन्मेको होइन, हाम्रो 7 महिनामा जन्मेको होइन, हामीले जन्माएको हो उसलाई होइन। हामी डक्टरको रेगुलर फलोअपमा जाँदाखेरि हाम्रो बच्चाको चाहिँ धड्कन कम चलेको र सालमा बिग्रिसकेको अवस्था थियो। अनि डक्टरले तत्काल नै अपरेसन गरेर नझिके 24 घन्टा पनि सोच्न मिल्दैन भनेर हामीले हस्पिटलमा गएर चेकअप गराएको 45 मिनटभित्र नै बच्चा झिकेको अपरेसन गरेर। र हाम्रो बच्चा त्यति बेला नझिकेको भए जे पनि हुनसक्छ है, तलमाथि पर्न सक्छ भन्नुभएको थियो। त्योभन्दा अगाडि चेकअप गर्न जाँदाखेरि पनि मैले खासै त्यति रेस्ट पाएको थिइनँ। कहिले कार्यक्रममा कहाँ पुग्नुपर्ने, कहिले कहाँ, कहिले कच्ची बाटो, कहिले हिँडेर जानुपर्ने। अब यस्तो अवस्थामा बच्चा नजन्माएकै राम्रो हुन्छ, बच्चा त्यति राम्रो हुँदैन यस्तो बच्चा भनेर डक्टरले सजेसन दिँदा दिँदै पनि होइन भनेर हामीले जन्माउनु निदो गरेका थियौँ। र भगवान्को कृपाले 7 महिनामा जन्मे पनि सालमा बेरिएर झिकेको भए पनि हाम्रो छोरी चाहिँ अहिलेसम्म स्वस्थ छ। यो हामी अस्वस्थ भएको छौँ होइन, यताउता हिँडेको हामी दौडेकोले गर्दा छोरी स्वस्थ छ।
एकदम
बच्चा 7 महिनामा झिकेको हो र कज चाहिँ ऊ सालमा बेरिएको र धड्कन कम चलेको हो। तपाईँहरू प्रष्ट हुनुहोला। 6 महिना अब हल्ला चलाउने 3 महिनामा झिकेको भन्न पनि पाएँ होइन, तर वास्तविकता भनेको बाबुआमा हामी हो, ती कुराहरू हामीलाई थाहा छ। यो कुरा चाहिँ मैले दर्शकमा प्रश्न पारेको छु।
साह्रै स्विटी र क्युटी हुनुहुन्छ, एकदम भाग्यमानी हुनुहुन्छ तपाईँहरू, लक्ष्मीको आगमन भइसकेको छ होइन। अनि कुखुराको खुट्टा र टाउको खाइएछ मजासँग,
खाइयो भनौँ न, अब अहिले चाहिँ कम भइसक्यो होइन, सुरु सुरुमा खाइयो।
अब फेरि दसैँको अब आइसक्यो, फेरि सुरु हुन्छ।
फेरि सुरु हुन्छ। ओके, यति बेला के छ एउटा भाकामा बुढाबुढीको श्रीमान श्रीमतीको आदान प्रदान एक दुईवटा शब्द, धेरै नगरौँ, दुई दुईवटा ओडहरू चाहिँ केही छ एकचोटि?
ए हाम्रो पनि दुख्छ नि मन, दुख्छ नि मन, 6 महिनामा जन्म्या हो नभन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलाला।
ए होइन भन्दा हो कि हो हो कि हो भन्ने, हो कि हो भन्ने, आमा म हो तिमीहरू दिन गन्ने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म च्याङ्दी सलाला।
ल यति नै होला है
ओके, यो सुत्केरी स्याहार्न कति गाह्रो रहेछ तपाईँहरूको?
सुत्केरी स्याहार्न त अघि पछि भन्दा गाह्रो भइहाल्छ होइन।
लुगा पनि धोइयो होइन मजासँग मिचेर,
लुगा त मैले त धोइनँ, धुने मान्छे राखियो होइन, धुने मान्छे राखियो। अनि अब त्यो त केयरिङ गर्नु पऱ्यो, फेरि अपरेसन भएको भएर गर्दाखेरि पनि अब यो खाना हुन्छ त्यो खाना हुँदैन, दुनियाँदारी जस अलिकति अघि पछि भन्दा चाहिँ अलिकति बढी प्रेसर चाहिँ हुन्छ।
यो पत्ता पनि खर्चै भयो धेरै, किनकि
पत्ता त अब अपरेसन गर्दा अब नेपालको मेडिकल कलेजहरूको तपाईँलाई कन्डिसन थाहै छ होइन, अलिकति व्यापारीकरण बढी भएको छ हस्पिटलतिर पनि।
अहिले शिक्षा स्वास्थ्य बढी व्यापार भएको छ, त्यसपछि प्राइभेट हस्पिटलहरूमा अझ बढी छ त्यस्तो होइन।
तर जे भए पनि अब राम्रो भयो भनौँ न, पैसा खर्च भए पनि स्वास्थ्य राम्रो भयो।
हाम्रो मेन कुरा चाहिँ अब हाम्रो सन्तान स्वस्थ छ, राम्रो छ। मलाई अपरेसन गरेको फापेको छ, रेस्ट गरेर पनि स्वस्थ भइराखेको छु। पैसाभन्दा पनि पैसा भनेको आज नभए भोलि कमाउने कुरा हो र सन्तान स्वस्थ छ, हामी चाहिँ सन्तुष्ट छौँ त्यसमा।
ओके, चलचित्र पर्दामा जस्तै अब सिरियलहरूको पर्दामा जस्तै ठ्याक्क श्रीमतीले बच्चा पाउने बित्तिकै एउटा निधारमा चुप्प गर्ने, नानीलाई टक्क त्यो भयो कि भएन?
ए त्यो त भएन, किनकि अपरेसन गर्ने बेलामा भित्र जान पाइएन नि।
एउटा भएन, भित्र जानु पाउनु भएन।
त्यही भएर त्यो चाहिँ त्यस्तो अलि नौटङ्की चाहिँ हुन पाएन।
होइन, यो एकदमै त्यो चलचित्र पर्दामा कहानीहरू
फेरि म यसो मेरो फेरि व्यक्तिगत
हजुर यस्तो छ, अब अनिल दाई चाहिँ अचेल सिरियलतिर लाग्नु भएको होइन, अब त्यस्तै त्यो बेड कत्रो छ होइन, अनि माया गर्न पाउनु भयो पाउनु भएन भन्ने मात्र उहाँको दिमागमा त्यस्तो खेलिरहेको।
होइन, यो मायाले अडेको संसार हो नि त यो, होइन?
हजुर
त्यो अर्को सोचले गऱ्यौँ खतमै भयो, तर मायाले अडेको संसारमा माया झल्काएको कुरा मात्रै गरिरहेको छु मैले।
देखाउने माया चाहिँ म भन्छु, देखाउने भन्दा निभाउने माया हुनुपर्छ होइन। देखाउने माया क्षणभरको माया हुनुभन्दा मनदेखि बरु नदेखाइयोस्, मनदेखि हुने केयरिङ सेयरिङ होस्। हामी बिचमा त्यस्तै छ, हामी यही निरन्तरता चाहन्छौँ।
ओके शङ्करजी, हामी अन्त्य अन्त्यमा छौँ। अन्त्यमा तपाईँको आलु त खानै पर्छ होइन, मतलब गीतको आलु।
आफ्नो त झन् बेगरेको वर्ष यसै पाली, टिका लाउन जानै पर्ने थियो ससुराली। ससुरालाई फोन गरेको हल्का खुसी बने, कोरोनाको रिपोर्ट लिएर आउनुपर्छ भने बरै कता जाने हो। पोहोरको दसैँमा खसी काटी खाएकै हो, पोहोरको दसैँमा खसी काटी खाएकै हो, अहिलेको दसैँमा त आलु खाने हो, अहिलेको दसैँमा त आलु खाने हो, हे बरै अहिलेको तिहारमा त फर्सी खाने हो।
अन्त्यमा हजुरको सानो टुक्रा जेरी वाचन, एकदमै त्यो धेरै समय भयो यस भनेर ट्याक्क सुरु गर्दा खुब मजा आइन्छ। त्यो अन्त्यमा सानो एकदमै थोरै
अब अलिकति अस्वस्थ भएको कारणले त्यति शैली नआउन सक्छ होइन, म दर्शकहरूसँग माफ माग्न चाहन्छु।
नआउन सक्छ एकदमै, तर तपाईँकै सम्पत्ति हो, त्यो सम्पत्तिलाई जसरी देखा पऱ्यो जेरीकै सम्पत्ति हो नि त।
मेरो आफ्नै सम्पत्ति हो, बेन दाइले अनुरोध गरिहाल्नुभयो। मेरो भगवान, सम्पूर्ण मिडियाहरू हेरेर बसिरहनुभएका समस्त मेरो आदरणीय, पूजनीय, सम्माननीय, ढोगनीय दर्शक तथा श्रोताहरू, म जेरी यति बेला के भन्न चाहन्छु भने फेरि म उही कुरालाई जोड्न चाहन्छु। मेरो भगवान, हाम्रो बारेमा विरोधीहरूले, हामीलाई मन नपराउनेहरूले, हाम्रो इमेजलाई मन नपराउनेहरूले 6 महिना बच्चा पाए, कलाकारको हविगत यस्तो भयो उस्तो भयो, यस्तो गर्यो त्यस्तो गर्यो भनेर हाम्रो बारेमा नराम्रो अफवाहहरू फैलाएका छन्। तर हाम्रो बच्चा 6 महिनामा होइन, एकदम भाग्यमानी पृथ्वीनारायण शाह जस्तै 7 महिनामा जन्मेको हो। उसले पनि यो नेपालमा हामीले जस्तै केही गर्छ भन्ने आशा लिएका छौँ। तपाईँहरूले यसलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु मेरो भगवान।
Okay, thank you so much तपाईँले टाइम दिनुभयो होइन।
हजुर धन्यवाद।
हस्, तपाईँहरू सबैलाई धन्यवाद।
तपाईँहरू पनि यस्तो महामारीको बेलामा आउनुभयो होइन, यस्तो महामारीको बेलामा पनि हाम्रो यो जन्मदिनलाई विशेष बनाउनको लागि अन्तरकन्तरको कुरा गर्नुको लागि आउनुभयो र यो महामारी संसारबाटै छिटै हटेर।
फेरि यस्तै यस्तै जमघटहरू हाम्रो भइ नै रहन्छ होइन।